क्वालिटीमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी एकजना लेखक, चिन्तक, समाज सुधार गर्नलाई केही गर्न सकिन्छ, केही गरौँ भनेर लाग्नुभएको, राष्ट्रप्रति चिन्तित, किताबहरू लेखिरहने, यस्ता किताबहरू लेख्नुहुन्छ। हाम्रो परिवर्तनका लागि विवेकशीलता जस्ता किताबहरू उहाँले तिन चारवटा लेख्नु भएको छ। हाम्रो समाजमा बिग्रिँदै गएका प्रवृत्तिहरू, हामीका आएको यो आधुनिकताको नाममा अनेक थोक समस्या आएका छन्, अनुशासनहीनता बढेको छ, विवेक घट्दै गएको छ। यस्ता विषयहरूमा चेतना जगाउन नीति निर्माताले पनि के गर्नुपर्छ, आम नागरिकले के गर्नुपर्छ, पेसागत मानिसहरूले कसरी व्यवहार गर्नुपर्छ, राष्ट्र र समाजको हितमा के गर्नुपर्छ, यस्ता विषयमा उहाँ चिन्तन गर्नुहुन्छ, लेखिरहनुहुन्छ। उहाँको नाम शेखर ढुङ्गेलजी। नमस्कार। आज हामी एउटा तपाईँले लेखिरहनुभएका विषयहरूमा छोटो जानकारी पाऊँ। थोरै समाजप्रति बडा चिन्तित देखिनुहुन्छ तपाईँको किताबहरू पढ्दा, अनि त्यसले केले प्रेरित गर्यो यो समाजको बारेमा यस्ता कुरा लेख्नलाई, एउटा त्यो त्यहाँबाट सुरु गरौँ। अनि त्यसपछि अहिले एक प्रकारको अभियन्ताको रूपमा लाग्नु भएको छ, राष्ट्र बडा कमजोर हुँदै गयो, राष्ट्रलाई अब हामीले कसरी सुधार गर्न सकिन्छ नागरिक स्तरबाट, यसमा पनि अहिले अभियन्ताको रूपमा लाग्नु भएको छ। मातृभूमिका लागि नेपाली भन्ने अभियानमा अमेरिकाको संयोजक भएर अहिले काम गर्दै हुनुहुन्छ। यसको प्रवास समितिहरू विभिन्न देशमा बनेका मध्ये अमेरिकाको संयोजकको रूपमा काम गरिरहनु भएको छ। यो दुईटा पाटोमा कुरा गरौँ। पहिलो हामीले सुरु गर्ने यो समाज विवेकशीलता, अनुशासन, यो आम नागरिकले गर्नुपर्ने व्यवहारका विषयमा लेखिरहनुहुन्छ, कुरा गरिरहनुहुन्छ, प्रवचनहरू दिइरहनुहुन्छ। योलाई केले प्रेरित गर्यो यहाँलाई यो यस्तो विषयमा काम गर्नलाई, लेख्नलाई, अनुसन्धान गर्नलाई?
धन्यवाद दीपक सर। यो कस्तो हुन्छ भने अब रहर या बाध्यता जसो भनौँ, मैले के आजभन्दा 2 दशकभन्दा अगाडि विदेशी हुनु पर्यो त मलाई मनमा के हुन्छ भने एउटा नागरिक आफ्नो देशबाट भूमि छोड्दाखेरि उसको आँखाबाट आँसु झर्छ। त्यो आँसु झरी झारेर आफ्नो देशमाथि गर्व गर्न छोडेर यो माटो छोडेर जाँदाखेरिको जुन पीडा हुन्छ, त्यो पीडाले चाहिँ नि मलाई घचघच्याइरह्यो। म हमेसा विदेशमा बसेर मेरो आफ्नो व्यक्तिगत स्वार्थमा भलै म रहेँ, तर म त्यो व्यक्तिगत स्वार्थकै नाममा देशका आम नागरिकहरू किन देश छोडेर जान्छन्, यसको कारण के हो त भन्ने कुराहरू अध्ययन गर्दै जाँदाखेरि आज हामीले देख्यौँ यो नेपालको राजनीति इतिहासमा आज 70 वर्ष प्रजातान्त्रिक युगमा आएको भनौँ, त्यस बेला निरङ्कुश व्यवस्था थियो। त हामीले यति सङ्घर्षहरू गऱ्यौँ देशलाई समृद्धि बनाउनेको नारामा, राष्ट्रको नाममा, जनताको नाममा। तर दुःख यसै बेला लाग्छ कि आज आम नागरिकले, म गल्ती छु होला, तर आम नागरिकले समाजमा यति विकृति र विसङ्गति र आफ्नो माटोमा, आफ्नो जन्मेको माटोमा बस्न नसकेर रुँदै यो देश छोडेर हिँड्नुपर्ने बाध्यता छ। र हाम्रो राष्ट्रले गर्वले भन्छ 50 लाख विदेशीका रेमिटेन्स भन्छ, हाम्रो एनआरएन संस्था दर्ता भएको छ, उनीहरूको गर्व गर्छ 50 लाख। तर त्यो गर्वभित्र जुन पीडा छ, संसारमा कुनै पनि नागरिक कसले गर्व गर्न सक्छ जसले आफ्नो देश छोड्नु बाध्यता होस्। र यस कारण यो विकृति र विसङ्गतिहरूको कारणहरू के हो त भनेर गर्दै जाँदाखेरि हामी प्रत्येक नागरिक नै म भन्छु, हामी नागरिकमै त्यो देशप्रतिको जिम्मेवारी भन्ने अनुभूति अथवा महसुस र त्यो संसारको व्यवहार हामीले गरेनौँ, जसको कारणले हामीले त्यही गैर जिम्मेवारी हाम्रो मानसिकताले गर्दा नेतृत्व पनि त्यस्तै चुन्यौँ र नेतृत्व पनि त्यही गैर जिम्मेवारपनको व्यवहार भएको देश हुँदाखेरि आज देश हामी एउटा जुन गौरवशाली, जुन स्वाभिमानी, जुन अभिमान हामी नेपाली हुनु थियो, आज विदेशीहरूको आयातित पद्धति सिद्धान्तमा चाहिँ नि लादिएर आज हामी विकृति, विसङ्गति र पीडा भएर आज एउटा अब दुःख लाग्छ भन्दाखेरि र दुखीको सत्य पनि हो, यो देशमा भनौँ मिडल क्लास भन्दा माथि अथवा मिडल क्लासै भनौँ जो सक्छ, कसैको पनि सन्तान र सम्पत्ति यो देशमा छैन। यो जस्तो देशको लागि दुर्भाग्य के हुन सक्छ? देश बनाउने भनेको युवा हुन्।
र तिनीहरूको जुन बौद्धिक क्षमताले हो र पुँजी पनि चाहिन्छ, जुन बौद्धिक क्षमता र पुँजी नै यो देशमा छैन र सेना, प्रहरी, प्रशासक र हुने खाने व्यक्तित्व सबैका सन्तान र सम्पत्ति विदेश गएपछि यो देशको दुर्दशा भइराखेको छ। त्यस कारणले राष्ट्रप्रति जिम्मेवार नागरिक र राज्य निर्माण होस् र कसरी हुन्छ, अरू विकसित मुलुकहरूमा चाहिँ कसरी मुलुकहरू सक्षम भए भन्ने कुराहरूको यो अध्ययनहरू गर्दै गर्दा अनि मैले परिवर्तन यदि हामी चाहन्छौँ भने प्रत्येक नागरिकमा विवेकशीलता हुनु पर्यो। त्यो विवेकशीलता भनेको जिम्मेवारी हो। जिम्मेवार नागरिकले विवेक प्रयोग गर्छन् र असल नेतृत्व चयन गर्छन् र असल नेतृत्वले देशलाई धार्मिक, सांस्कृतिक र एउटा धार्मिकता र समाजसेवीको उसले मानवीयतालाई जोडेर चाहिँ नि आफ्नो योजनाहरू बनाउँछन् र देश समृद्ध हुन्छ, शान्ति हुन्छ, स्थायित्व हुन्छ भन्ने मलाई लाग्छ।
भनेको देश र समाजप्रति तपाईँ विदेशमा बसेर दशकौँदेखि काम गर्दाखेरि पनि देशप्रति जहिले चिन्तित हुनुभयो, सायद त्यही भएर तपाईँ अहिले मातृभूमिका लागि नेपाली भन्ने एउटा अभियानमा एउटा प्रमुख अभियन्ताको रूपमा लाग्नु भएको छ। अब यसले के गर्ला, कसरी काम गरिएला भन्ने कसरी सोच्नु भएको छ? मातृभूमिका लागि नेपाली भन्ने जुन अभियान अहिले सुरु गरिएको छ, तपाईँ पनि जोडिनु भएको छ। अमेरिका जस्तो हामीलाई एउटा महत्त्वपूर्ण ठाउँ हो, त्यहाँ नेपालीहरू बसेको कारणले मात्रै होइन, विश्व शक्ति समीकरणको हिसाबले पनि सबै किसिमले पनि त्यहाँको संयोजक भएर लाग्नु भएको छ। अब कसरी के गर्छु भन्ने एउटा सोच्नु भएको छ?
अब कस्तो हुन्छ भने सोच्नु नै ठुलो कुरा पनि होइन, तर महत्त्वपूर्ण कुरा के हुन्छ भने कुनै त्यस्तो सकारात्मक सोच आयो भने सोचलाई कसरी कार्यान्वयन गर्ने भन्ने योजना बन्छ। योजना गरेपछि कार्यान्वयन पछिमा जानुपर्ने हुन्छ। अब यो बिचमा कति बाधा अडचन आउँछन्, जनविश्वास कसरी हामीले आर्जन गर्न सक्छौँ, ती कुराहरू मुख्य हुन्छ। र मैले जुनसुकै उसमा पनि एउटा मैले कहिले पनि भन्न छुटाउँदिनँ, त्यो के भने देश भनेको चारैतिर रेखाङ्कित एउटा सीमा रेखा भएको भूभाग मात्र होइन, त्यसको आफ्नै चाहिने मौलिक धर्म, भाषा, भेष, संस्कार, संस्कृतिहरू र कैयौँ विशेषताहरू, मौलिक विशेषताहरू हुन्छन्। त्यसमाथि पनि हाम्रो नेपाल यो चाहिँ विश्वमा 17औँ चाहिँ ज्येष्ठ देश हो यो, र यसभित्र जति मौलिक विशेषताहरू छन् आज सबै चाहिँ नि ध्वस्त हुँदैका छन्। भाषा ध्वस्त हुँदैछ, भेष ध्वस्त हुँदैछ, हाम्रो संस्कार संस्कृति ध्वस्त हुँदैछ। र त्यसले गर्दाखेरि एउटा नेपालको कन्टेक्स्टमा सबैले बुझेको, चिनेको र अलिकति बौद्धिक वर्ग, बौद्धिक र उहाँमा आफ्नो व्यक्तिगत स्वार्थको लागि केही लालचहरू राखेर यो अभियानमा लाग्नु भएको छैन भन्ने कुरो मेरो मनमा लाग्यो। किनकि त्योभन्दा अगाडि म कुनै पनि उसमा म आफ्नो व्यक्तिगत रूपमा आफ्नो क्षमतामा एउटा विचार, मेरो सानो जे छ विचार नकारात्मक सकारात्मक विचार मात्रै व्यक्त गर्दै आएको थिएँ। र अहिले उहाँ देवप्रकाश त्रिपाठीजी जुन संयोजक हुनुहुन्छ मातृभूमिका लागि नेपाली, र उहाँमा त्यो एउटा देशको लागि चाहिँ नि एउटा इमान्दार भएर के गर्नुहुन्छ कि भन्ने मेरो आशा पलायो। अनि त्यसले गर्दा उहाँसँग सम्पर्कमा थिएँ र हामीले त्यही हो देशको यो हामी चाहिँ धर्म भनौँ, संस्कार भनौँ, यो भाषा भनौँ, जेसुकै भने त्यसको मूल एउटा जड भनेको राष्ट्रिय पहिचान हो। हो राष्ट्रिय पहिचान, यी सबै कुरा नभएपछि हाम्रो राष्ट्रको पहिचानै सकिन्छ। यो बिनाको देश भनेको हामी एउटा देशभित्र नै हामी चाहिँ शरणार्थी हुनुभयो, किन हाम्रो केही पनि नभएपछि हामी आन्तरिक शरणार्थीको रूपमा हुन्छौँ। किन हामीलाई गर्व गर्न लागि हाम्रो नेपालीको के हो भाषा, हाम्रो नेपालीको के हो भेष, हाम्रो नेपालीको के हो धर्म, के हो संस्कृति, यी कुराहरूको चाहिँ बचाउ गरौँ र राष्ट्रको आन्तरिक स्रोत र साधन र भन्दा धेरै टाढाको आर्थिक बोझ भएको संघीयता लादिएको छ र 94% ओमकार समूहहरूले को चाहना हुँदाहुँदै धर्मनिरपेक्षता लादिएको छ। अब एउटा राष्ट्रहरू, पुरानो राष्ट्रको पहिचान हामी नर्वेलाई हेरौँ, जापानलाई हेरौँ, जापानमा पनि विश्वकै सबभन्दा ठुलो फन्डिङ भएको कम्युनिस्ट पार्टी पनि छ, तर उनीहरू आफ्नो राष्ट्रको माया छ, राष्ट्रको पहिचानको उनीहरूलाई चाहिएको छ। त्यसले गर्दाखेरि उनीहरूको आफ्नो अस्तित्व, मौलिक विशेषता के हो त भन्दाखेरि हामीले ठ्याक्क पाउन सक्छौँ। नेपालको के हो त आज सबै ध्वस्त भएका छन्। त्यसले गर्दा ती मौलिक विशेषताहरूको, राष्ट्रिय पहिचानहरूको चाहिँ नि गुमेको अवस्था लागिरहेछ मलाई। त्यसले गर्दा त्यो पुनर्स्थापनाको लागि यो अभियान सुरु भएको कारणले मलाई यसमा
त्यसमा
जोडिनलाई म प्रेरित भएँ।
जोडिएर केही गर्छु भन्ने भयो।
हजुर,
अब यसले कसरी काम गरिरहेको छ त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न। हामीले नेपालभित्र कसरी काम हुँदैछ अथवा गर्ने योजना छ, अनि विदेशमा बसेर विभिन्न देशहरूमा बसेका नेपालीहरूको पनि सङ्गठनहरू बन्दैछ, प्रवासी कमिटीहरू विभिन्न देशका, त्यस क्रममा अमेरिकाको संयोजन तपाईँले गर्दै हुनुहुन्छ भने कसरी यसलाई नेपाली नागरिकलाई एकजुट गराएर अब यो देशलाई बिग्रिएको अवस्थाबाट राम्रो ठाउँमा लानलाई हामीले के चाहिँ योगदान गर्न सक्छौँ भन्ने ठान्नु भएको छ, कसरी गर्ने भन्ने ठान्नु भएको छ?
त्यो अब त्यही त विचारको एउटा त्यही कुरा आयो। यी सबै कुरा एउटा चाहिँ हामी अहिले त्यो धर्मलाई मैले भने धर्म एउटा चाहिँ पूजापाठको शब्द मात्रै होइन, यो राष्ट्रिय पहिचान हो नेपालको परिप्रेक्ष्यमा म त्यो कुरो भन्दैछु। त्यसले के गर्छ, पहिला त एउटा राष्ट्रलाई एकताबद्ध बनाउँछ, हिमाल पहाड तराईलाई जोड्छ। अनि दोस्रो कुरो हाम्रो जुन अहिले संघीयता जुन छ, त्यो संघीयता पनि कस्तो भयो भने पहिला त कति पनि कुराहरू सैद्धान्तिक रूपमा राम्रो भए पनि त्यो राष्ट्रको त्यो समाजको मानसिकता र आर्थिक क्षमताभित्र छैनन् भने राम्रो पद्धति भए पनि त्यो असफल हुन्छ। र हामीमा अहिले अब हामी विदेशी ऋण, विदेशी सहयोग र रेमिटेन्समा भर परेर हाम्रो संघीयता बचाउन खोज्दैछौँ। जुन संघीयता विश्वको सबभन्दा ठुला देश अमेरिका र भारतभन्दा पनि ठुलो चाहिने राजनैतिक र प्रशासनिक संरचना छ, जुन हाम्रो नेपालको आन्तरिक स्रोत र साधनबाट त्यो चलाउन सक्ने अवस्थामा छैन। त्यस कारणले यसले गर्दा के हुन्छ, समाजमा यसै पनि अहिले हामीसँग जातीय विभेदका कुराहरू, सङ्घर्षका कुरा आइरहेका छन्, क्षेत्रीय सङ्घर्षका कुराहरू आइराखेका छन्, धार्मिक विचलनका कुराहरू आइराखेका छन्। यसले अन्ततोगत्वा नेपाललाई असफलताको मुखमा खाडलमा पुर्याउँछ। यसलाई यो चाहिँ त्यहाँबाट फर्काउनुपर्छ भन्ने कुरामा अब एक हुन त नेपालमा 100, 200, 200वटा विभिन्न धार्मिक, सांस्कृतिक, राजनैतिक विभिन्न अभियानहरू नभएका होइनन्, छन् र त्यसैमध्ये हामी जोडिन आएका छौँ। र अति एउटा पीडादायक अवस्था पनि के छ भने हामी यस्तो एउटा दुःखदायी अवस्थामा विखण्डित भएका छौँ हामी नेपालीहरू अहिले, कि अहिले मैले यो गर्छु भन्दाखेरि पनि मैले कति ठाउँमा कुरा गर्दाखेरि जो आए पनि कानै चिरेका हा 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 गर्छन्, विश्वास दिलाउनु बहुत गाह्रो छ। त्यस कारण मैले यसरी गर्ने भनिहाले पनि श्रोताहरूले अहिले ह्या गर्न सक्नुहुन्छ। तर कुनै पनि राम्रो कामको सुरुवात असाध्यै कठिन हुन्छ। मुख्य कुरो आफ्नो लक्षित उद्देश्यमा इमान्दार भएर प्रतिबद्ध भएर लाग्यो भने ढिला चाँडो यो समाज बनाउने हाम्रो अभियान हो। यसमा हामी राष्ट्रव्यापी अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि एउटा सञ्जालहरू बनाएर सङ्गठित भएर लाग्यौँ र जनतामा पनि राष्ट्रपति एउटा राष्ट्र पहिचानको लागि, राष्ट्रिय अस्तित्वको लागि, स्वाभिमानको लागि, स्वाधीनताको लागि चाहिँ नि यो काम चाहिँ गर्नु पर्दछ भनेर हाम्रो विचारलाई उहाँहरूले पाल्न लाग्छ मलाई, उहाँहरूलाई सहमत हुनुहुन्छ र हामीसँग जोडिनुहुन्छ र हामी यसमा चाहिँ सफलता पाउँछौँ जस्तो लाग्छ।
हजुर, धन्यवाद। अब मातृभूमिका लागि नेपालीले यहाँले भन्नुभएको जस्तो 3-4वटा अहिलेको एजेन्डा राखेको छ। एउटा नेपाललाई धर्मनिरपेक्षतामा होइन वैदिक सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ।
हजुर
त्यसले चाहिँ तपाईँले भन्नुभएको जस्तो नेपालको समग्र भूभागलाई सबै नेपालीलाई एक सूत्रमा जोड्छ। त्यसले पहिले जोडेको थियो इतिहासमा, एउटा पाटो त्यो।
हजुर हजुर
त्यसपछि सङ्घीयता यहाँले भन्नुभएको जस्तो यो हुँदैन, हामी कहाँ, हामी एकात्मकमा जानुपर्छ। त्यसपछि भ्रष्टाचार नियन्त्रणका कुरा भए, समावेशीका कुरा भए। अब यसको पहिलो चरणमा चाहिँ अहिले यो हस्ताक्षर अभियान मातृभूमिका लागि नेपालीले सुरु गर्दैछ भोलि पर्सि 23 गतेबाट देश विश्वव्यापी रूपमा, अनि काठमाडौँमा चाहिँ 30 गतेबाट शनिबारबाट यहाँबाट सुरु हुँदैछ।
हजुर 30 गतेबाट। हजुर।
अब यसलाई अमेरिकामा जुन कमिटी बनेको छ, तपाईँ संयोजक हुनुहुन्छ, त्यहाँ चाहिँ यो हस्ताक्षर अभियानलाई कसरी संयोजन गर्ने, कसरी अगाडि बढाउने योजना छ यहाँको अहिले?
अब हामीले जुन फर्मेट यहाँ तयार भएको छ त्यो फर्महरू मैले उहाँ जति सदस्य साथीहरू हुनुहुन्छ उहाँलाई मैले पठाइसकेको छु। र विशाल देश छ, अब एकले अर्कामा फिजिकल्ली हामी भेट्नु पनि असम्भव हुन्छ, त्यहाँदेखि अब कन्फरेन्स कल नै हामी गर्छौँ।
र हामी उहाँहरूलाई त्यही जुन फर्म छ उहाँहरूलाई पठाइन्छौँ र आफ्नो ठाउँमा उहाँहरूले त्यो आफ्नो समुदायमा जे जति सक्नुहुन्छ उहाँहरूले त्यो प्रतिबद्धता को चाहिँ हस्ताक्षर गरेर पठाउनुहुन्छ यहाँ।
भनेपछि कतिसम्म गर्न सकिएला त्यहाँ? जस्तै केही महिना त चल्छ यो, आजको भोलि नै सिद्धिने त होइन।
हजुर
केही महिना जस्तै वैदिक सनातन हिन्दू राष्ट्र नेपाललाई बनाउनु पर्यो भन्ने माग राखेर अहिलेको हस्ताक्षर अभियान कतिसम्म गर्न सकिएला भन्ने यहाँलाई लाग्छ त्यो अमेरिकाको त्यो क्षेत्रमा चाहिँ?
हजुर हजुर। अब साथीभाइहरूसँग सम्पर्क अथवा भनौँ जो ओमकारको एउटा शक्तिको स्रोत अथवा साधनाको स्रोत अथवा आस्थाको स्रोत जुन हामी मान्छौँ, देश विदेश जहाँ गए पनि सबैको चाहना छ कि नेपाल एउटा विश्वको एउटा खास मौलिक एउटा सनातनी हिन्दू राष्ट्रको रूपमा रहोस् भन्ने सबैको भावना छ। त्यो भावनालाई एउटा अभिप्रेरित गर्छ यसले। अथवा 5, 10, 100 जनाको हस्ताक्षर त्यति महत्त्वपूर्ण हुँदैन अथवा लाखको हस्ताक्षर त्यति महत्त्वपूर्ण हुँदैन, तर त्यो भावनालाई मुखरित गर्छ, उहाँहरू प्रेरित हुनुहुन्छ। त्यसमा के भने एउटा हामीलाई त्यहाँनिर एउटा समर्थन, भावनामा त समर्थन मात्रै पायो भने हाम्रो लागि ठुलो हुन्छ। सबभन्दा ठुलो कुरो त के हो भने यो पुनर्स्थापनाको लागि हामीले जुन एउटा सन्देश विश्वव्यापी पुर्याउन सक्छौँ, त्यो एउटा भावनालाई चाहिँ संसारबाट हामीले जोड्न सक्छौँ। यसले चाहिँ नि सफलता पाउँछ जस्तो लाग्छ मलाई।
अनि अब यहाँ अब अलि दिनपछि फेरि अमेरिका फर्किँदै हुनुहुन्छ, आउने जाने त चलिरहन्छ, यहाँ पनि विभिन्न काम गर्नुहुन्छ, उहाँ पनि कामहरू गर्नुहुन्छ, राष्ट्रप्रति यति चिन्तित भएर लाग्नु भएको छ। अब आफ्नो व्यक्तिगत रूपमा कतिको समय साधन स्रोतहरू प्रयोग गर्न सक्नुहुन्छ होला भन्ने लाग्छ भोलिको दिनमा?
अब व्यक्तिगत रूपमा त अब अहिलेसम्म लागिराखेकै छु, भलै त्यसले केही परिणाम यो समाजले पाउन सकेका छैन, अब मेरो अहिले बोलाएको त्यो महत्त्व पनि हुँदैन। तर के हुन्छ भने एउटा जुनसुकै नागरिक, संसारको जुनसुकै नागरिक पनि आफ्नो राष्ट्रको गौरव, राष्ट्रको स्वाभिमान अभिमानको लागि दत्तचित्त हुन्छ नै। कसैलाई पनि विदेश अब झन् अझ त्यो पलायनको जुन एउटा दुरावस्था त्यसको छ, एउटा हाम्रो पारिवारिक, सामाजिक, एउटा सांस्कृतिक, धार्मिक यस्तो एउटा पीडादायक विचलन हामीले भोग्न बाध्य भएको छौँ अहिले यो पलायनको कारणले पनि हो। आर्थिक समृद्धि अथवा आर्थिक हैसियत बढाउनु मानिसको तत्कालको लागि अथवा एउटा केही समयको लागि त्यो एउटा मानिसको ठुलो लक्ष्य हुनसक्छ, तर जीवनको अन्तरार्धमा गएर अनुभव बिहोर्ने हो भने आर्थिक हैसियत मात्रै सबै कुरा होइन। एउटा सबभन्दा पहिलो त राष्ट्रिय गौरव हुनुपर्छ। राष्ट्रको गौरव हुँदाखेरि एउटा गौरवमाथि नागरिक हुन पाउँदाखेरि त्यो नै ठुलो खुसीको कुरा हुन्छ। त्यो पछि महसुस हुने कुराहरू हुन्। भलै हामी अब विविध कारणले आर्थिक हैसियत कसै बनाइयो होला, कसैले बनाउँदैनन्, त्यो पनि मैले अब लेख्दै पनि आएको छु। आफ्नो देश स्वदेश भनेको दुःखै दुःखको भकारी पनि होइन, विदेश भनेको सुखै सुखको महासागर पनि होइन। तर त्यसमा म अर्को पनि जोडिदिन्छु के भने अब प्रत्येक मानिस एउटा आफ्नो अलग कर्म र भाग्य लिएर आएको हुन्छ। त त्यो कोही मान्छे विदेश जाँदैमा आर्थिकदेखि लिएर बौद्धिक सम्पन्न हुन्छ भन्ने पनि जरुरी छैन। किन कति मित्रहरू यहीँ दुःख जिलो गरेर समाजसेवा गरेर आर्थिक हैसियत पनि बनाउनु भएको छ, राष्ट्रको सेवा पनि गरिरहनु भएको छ, बौद्धिक क्षमता पनि वृद्धि गरिरहनु भएको छ। तर विदेश जाने बित्तिकै त्यो हुन्छ भन्ने चाहिँ नि होइन। तर पनि के भने एउटा जीवनमा चाहिने एउटा अनुभवको बटुलिने समय एउटा चाहिँ अझ त्यो एउटा पाठशाला भनौँ न, एक प्रकार पाठशाला र चाहिने भयो, अध्ययन गर्ने पाठशाला चाहिँ हुन्छ। अब त्यसले गर्दाखेरि यही हो, हामी यहाँ सबै एउटा सामान्य रूपमा प्रशासन एउटा नागरिकको लागि सहज बनिदियोस्, सुविधाजनक बनियोस्, सेवामुखी बनिदियोस्, त्यो भयो भने सम्भवतः अहिले विदेशीका नेपालीहरू पनि अब हाम्रै उमेरका मान्छेहरू त मेरो विचारमा त 80-90% फर्किन्छन् पनि।
हो।
र जुन बाध्यात्मक परिस्थितिले एउटा अब गल्फ कन्ट्रीमा पनि जानुभएको छन् हाम्रो दाजुभाइहरू, र उहाँहरू पनि फर्किनुहुन्छ। एउटा सामान्य कृषि व्यवसाय गरौँ भन्दाखेरि यहाँ समस्या छ, सामान्य कुनै उद्योग गरौँ भन्ने समस्या छ। एक दिन हुने कामलाई 3 महिना पनि हुँदैन, हुने काम पैसा दिएन भने हुने काम पनि हुँदैन, पैसा दियो भने नहुने काम पनि हुन्छ। यो जस्तो अवस्थाले मान्छे चाहिँ नि अलिकति वितृष्णा जागेर
भनेपछि यो अभियानले देशलाई राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिक, प्रशासनिक सबै हिसाबले केही न केही सुधार गर्छ भन्ने अपेक्षा राख्नु भएको छ।
हजुर, किनभने मेरो त्यो अभियानमा पनि यो कुरो पनि मैले जोडेको छु। विभिन्न एजेन्डामध्ये हाम्रो मुख्य लक्ष्य भनेको राष्ट्र र नागरिकप्रति जिम्मेवार नागरिक र राज्यको निर्माण पनि हो। त्यसमा मेरो आफ्नो विश्वास छ, यो राष्ट्रलाई केही सेवा गर्न सकिन्छ कि
प्रत्येक नागरिकले केही न केही गर्यो भने केही हुन्छ आशावादी
प्रत्येक अब देश विकास हुने गर्ने भनेको नागरिक नै हो। अब हामी विकसित देशमा देख्छौँ ठुल्ठुला महल, ठुल्ठुला पुल जति पनि देख्छौँ, त्यो कन्सेप्ट जुन चित्र कोर्ने त नागरिक हो नि, त्यहाँको एक्सपर्टहरू हो नि, राज्य होइन नि।
हो
हो, र एउटा नागरिकले योलाई राम्रो बनाउन, एउटा विश्वमा एउटा प्रतिनिधि बनाउन नागरिकले एउटा कोर्छ, त्यहाँ चित्र कोर्छ, अनि राज्यले त्यसलाई स्वीकार्छ र राज्यले त्यसमा लगानी गरिदिन्छ।
अनि बल्ल बन्छ।
देश बनाउने सोच्ने नागरिक हो, त्यसलाई कार्यान्वयन गर्ने राज्य हो।
भनेपछि अल्टिमेटली भन्नुपर्दा समग्रमा निष्कर्षमा एउटै कुरा हो, प्रत्येक नागरिक, प्रत्येक नेपाली नागरिकले राष्ट्रलाई सोचेर केही न केही गर्नु पर्यो।
हजुर, त्यो गरेन भने हामी बिग्रेको कति कुराहरू हामी राज्यलाई मात्रै गाली गर्छौँ अथवा नेतृत्वलाई गाली गर्छौँ। तर अब एउटा कुरो महसुस गरौँ न हामी, म जिम्मेवार, राष्ट्रपति जिम्मेवार बन्न सकिनँ भने यो राज्यको राष्ट्र कहिले पनि बन्दैन। म भनेर प्रत्येक नागरिक भनेर सोच्नु पर्यो। जस्तो म एउटा नागरिक कति बेइमान छु, उदाहरणको लागि म सामान्यदेखि मान्छे भनौँ, एउटा सामान्य म नागरिक छु, म पानीमा के अरे दुधमा पानी मिसाएर बेच्छु। म नागरिक अब म्याद सकेको औषधि बेच्छु। म नागरिक अब नक्कली औषधि बेच्छु। म नागरिक या त विदेशी नक्कली सर्टिफिकेट या चाहिँ स्वदेशी विदेशी सर्टिफिकेट लिएर हिँड्छु। म त्यस्तो नागरिक विमान चलाउने जस्तो नक्कली प्रमाणपत्र लिएर हजारौँ मान्छेको चाहिँ नि जीवन जोखिममा पार्छु। म त्यो नागरिक डाक्टर जस्तो एउटा मानवीय संवेदनशील विषयमा पनि नक्कली सर्टिफिकेट लिएर म डाक्टर गर्छु भने यो हाम्रो प्रवृत्ति छ। अनि म त्यो नागरिक तपाईँ जस्तो एउटा असल नागरिकले चाहिँ एउटा कुनै ठाउँ पाउनु भने तपाईँको खुट्टो तानेर म अयोग्य मान्छे त्यो ठाउँमा जान चाहन्छु भने तपाईँले म जस्तो नागरिक जबसम्म हुन्छन् समाजमा तब हामीले, अनि म त्यो विवेकहीन नागरिक जो चोर हो, भ्रष्ट हो, नैतिक पतन हो, उसको मिसन भिजन केही पनि छैन भनेर थाहा पाउँदा थाहा पाउँदा उसलाई फेरि बारम्बार त्यो फुलको माला लगाएर भोट दिएर सत्तामा पुर्याउँछौँ भनेपछि जबसम्म म सुध्रिन्न यो देश सुध्रिनेवाला छैन। मेरो चाहिँ नि निष्कर्ष त्यति हो।
निष्कर्ष त्यति नै
त्यसैले हामी सुध्रिनु, प्रत्येक नागरिकले आफ्नो आफू स्वयं अनुशासित बनेर नियम कानुनको पालना गरेर नमुना बन्न खोज्यौँ। र एउटा त्यो मेरो किताबमा एउटा लेखेको पनि छु मैले, एउटा जङ्गलको शेर उसले प्रत्येक बिहान उठेर सूर्यनारायणको दर्शन गरेर के भन्छ अरे भने, हे सूर्यनारायण भगवान्, मलाई आज कुनै मनुवाको सँग जम्का भेट नगराइदेऊ भन्छ।
भन्छ अरे।
किन त्यो हुँदा उसको पनि क्षति भयो, आफ्नो पनि क्षति हुने सम्भावना भयो।
हो,
हामी आफूलाई यदि सचेत, चेतनशील र केही बौद्धिक नागरिक हामी ठान्छौँ भने हामीले सानो प्रण घरबाट निस्किने बेला गर्नु पर्यो कि आफूले आफूलाई भन्नु पर्यो, भगवान्सँग माने नभए पनि, कि आज मेरो कारणले कोही अर्कोलाई असुविधा नहोस्, अर्कोको हानि नोक्सानी नहोस्, मैले मौका पाएँ भने कुनै पनि बहाना बिना म कसैको सेवा गर्न पाऊँ, यति भनेर घरबाट निस्किने हो प्रत्येक नागरिक भने हामी पनि विश्वको एउटा अनुकरणीय, सभ्य, सुसंस्कृत नागरिकको रूपमा र देश समृद्ध बनाउन हामी सक्षम हुन्छौँ। तर हामी सुध्रिनु पर्यो पहिला।
सबभन्दा पहिले भनेपछि हाम्रो यो अभियान त्यो दिशातिर केन्द्रित भए।
हजुर।